Father used to take me to the cinema hall, but I don't have money to buy the tickets. I used to buy a banana and watch the poster and return back. And my mother died when I was to buy two medicine, and she was on my hands with the dead body. एउटा सिनेमाको पोस्टर हेरेर फर्किने बालक कसरी विश्वकै सयौं धनी मध्येको कलाकार बन्न पुग्छ भने 500को ट्राभल चेक लिएर प्रशान्त महासागरको किनारमा रहेको मेलबर्नमा विद्यार्थी भिसामा पुगेको शेष घले अस्ट्रेलियाकै 107औं नम्बरको धनी हुन सक्छ भने सोभियत युनियन कोल्याप्स हुँदै गरेपछि एक डालोभरि पैसा बोकेर एउटा रोटी किन्न जानुपर्ने रसियनहरूको बाध्यताका बीचमा सामान्य विद्यार्थी भिसामा मस्कोमा रहेका उपेन्द्र महतो अरबपति बन्न सक्छन् भने र आफ्ना दुईवटा फूल जस्तै नानीहरूको सुन्दर भविष्य खोज्न यो संसारको सुदूर कुनामा पसिना बगाउन आउने हेम पाठक नेपालको एउटा प्रेरणादायी समाजसेवी बन्न सक्छन् भने म किन लेखक बन्न सक्दिनँ? मैले त्यहीँबाट सुरु गरेको यो the hope लेख। मेरो प्रेरणा त्यही हो जो यो पुस्तकमा पनि छ। आनन्द अरुणलाई मैले सोधेको थिएँ कि वास्तवमै तपाईँहरूले मान्ने गुरु जो विश्वमा 20औं शताब्दीका सर्वाधिक विवादास्पद व्यक्तित्व भनेर चिनिन्छ र अमेरिकाबाट हातकडी लगाएर पठाइएको सम्भवतः पहिलो एसियन मानिस थियो होला ओशो रजनीश, के उनी वास्तवमै सेक्स गुरु नै थिए त? सम्भोग र समाधि पढेपछि हरेकले उनको बारेमा गर्ने टिप्पणी त्यही थियो। र आनन्द अरुणले भने, हरेक मानिस जसले सम्भोग र समाधि पढे उनीहरूले त्यो पुस्तकका बारेमा व्यक्तिगत आफ्ना किसिमले व्याख्या गरे, तर त्यो पुस्तक जोडवादी बुद्ध, कार्ल मार्क्सको जस्तो भौतिकवाद र बुद्धको जस्तो आध्यात्मवादले मात्रै यो संसारलाई चरम सुखमा आनन्दमा लान सक्छ भन्ने बारेमा केन्द्रित हो पुस्तकको मूल आशय, तर प्रत्येकले आफ्नै अनुसार व्याख्या गरे। त्यसपछि मैले ठाने कि मानिसहरूले गाली गर्नु र ताली गर्नुमा त्यति ठुलो दम रहेनछ जति ठुलो दम तपाईँले आफ्नो आत्मालाई चिन्नुहुन्छ। र अनि मैले मेरो टेलिभिजन पत्रकारितामा नारायण पुरी दाईले भन्नुभयो जस्तो उत्तरदायित्व सहितको पत्रकारिता अझ जुझारु भएर सुरु गरेँ। एक दिन मैले तपाईँ सत्ताको लोभले पार्टी फुटाएर पनि जानुभयो होइन भनेर प्रश्न गर्दा अहिलेका वर्तमान प्रचण्ड सरकारका पर्यटन मन्त्री धुरु धुरु रोएका थिए। उहाँको नाम हामी सबैलाई याद छ, म उहाँको नामै सहित नभन्नु। गोकर्ण विष्टलाई मैले सोधेको थिएँ, तपाईँ जुङ्गाको रेखी नबस्दैदेखि राजनीतिमा लाग्नुभयो, आज अब युवा पुस्तामा सचिवमा निर्वाचित सबैभन्दा धेरै भोट ल्याएर निर्वाचित एकजना युवा नेता, म उहाँको पार्टीमा जान्न, किनभने उहाँको एमाले पार्टी हो भन्ने कुरा यो च्याप्टर पढ्नेलाई पनि कमै थाहा हुन्छ। एउटा पर्सनालिटीका हिसाबले मैले क्याप्चर गरेको थिएँ। उहाँले राजनीतिमा अब छिर्के हान्ने जमाना गयो भनेर टिप्पणी गर्नुभएपछि म प्रभावित भएँ। उपेन्द्र यादवलाई मैले सोधेको थिएँ, यो मधेसवादी दल भनेर संसारमै नहुने वादको बारेमा तपाईँहरू किन व्याख्या गर्नुहुन्छ? एउटा वाद साइन्टिफिक रिसर्चबाट प्रमाणित भएर आउने चिज हो, एउटा विषयमा वाद हुन्छ। कार्ल मार्क्सले भौतिकवाद लेख्नुभयो, थोमस एल्भा एडिसनले पुँजीवादको बारेमा बोल्नुभयो। आज अमेरिका या विश्वका पश्चिमा देशका सबै अर्थशास्त्रीहरूले पुँजीवादको वकालत गर्छन्। त्यो एउटा वाद होला, यो मधेसवाद कसरी हुन सक्छ? त्यसपछि उपेन्द्र यादवले यो मधेसवाद भन्ने गलत हो, संसारमा मधेसवाद छैन भनेर भन्नुभएको थियो। यी कुराहरूलाई मैले पुस्तकमा समेटेको छु र यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण मैले उल्लेख गर्नुपर्ने पक्ष 25वटा नेपालका विभिन्न क्षेत्रमा काम गरेका उदाहरणीय व्यक्तित्वहरू यसमा समेटिएको छ, तर यो ती व्यक्तित्वहरूको चित्रण, चर्चा र उनीहरूको बायोग्राफी भने बिल्कुल होइन। यो पुस्तक उहाँहरूले गरेको काम र पुस्तक लेख्दै गरेको समयमा नेपालमा भएका तात्कालिक आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक बहस, विचार र आन्दोलनहरूमाथि लिएको टिप्पणी हो, विचार हो, उहाँहरूको भनाइ हो। उहाँहरूको व्यक्तित्व चर्चा कदापि कति पनि छैन, बरु ती व्यक्तिहरूले गरेका काम आज अपडेटेड हुनुपर्ने अवस्थामा पुस्तक 2 वर्ष अगाडि लेखेर सकिएको हुनाले त्यो कमै अपडेटेड हुन सक्छ केहीको प्रसङ्गमा। जस्तो यहाँ मैले नजिकै हुनाले हेम पाठक दाईको बारेमा सम्झिहालेँ, यस्तो धेरै कुराहरू छन् छुटेका। म अस्ति मात्रै उहाँसँग एउटा भ्रमणको सिलसिलामा अलिकति बाहिर प्रकृति पान गर्न गएर फर्किँदा एउटा ब्याङ्कमा छिर्ने मौका मिलेको थियो। उहाँले 2000को एउटा डिपोजिट नेपालमा एउटा स्कुलको लागि पठाउँदै गरेपछि त्यो ब्याङ्करसँग मैले कुरा गरेँ र उसले प्रत्येक महिना उहाँले यसरी पठाउनुहुन्छ भनेपछि मैले सोधेँ यो कसरी किन यो गर्दै हुनुहुन्छ। उहाँले प्रत्येक महिना $2000 आफ्नो पैसा एउटा स्कुलका बालबालिका जो शिक्षाको उज्यालो घामबाट वञ्चित छन् उनीहरूको जीवनमा सानै भए पनि टुक्की बाल्न सकियोस् भनेर यो निरन्तर गर्नुभएको योगदान त्यो पुस्तकमा छुटेको छ। म यसमा सरी भन्छु हेम पाठक दाई, र यस्तो सरी भन्नुपर्ने धेरै छ। आज बिहान मात्रै जीवा लामिछाने दाई जो मेरो पुस्तककारको एउटा पात्र हुनुहुन्छ, उहाँले जर्मनीको फ्राङ्कफर्टबाट मलाई फोन गरेर यो विमोचन समारोहको लागि विस गर्दै गर्दा फ्राङ्कफर्टमा पनि एउटा अन्तर्क्रिया आयोजना गर्ने भनेर भन्नुभयो। अनि मैले भने तपाईँले त्यहाँ मलाई गाली गर्नुहुन्छ होला, किनभने स्विजरल्यान्डमा तपाईँले 2 महिना अगाडि सुरु गर्नुभएको 4 स्टार होटलको बारेमा त्यहाँ केही पनि छैन र नेपालमा टुरिज्म प्रमोसन गर्न उहाँहरूले मस्कोमा सुरु गर्नुभएको विषयका बारेमा पनि त्यहाँ छैन, किन 2 वर्ष अगाडि यो सकिएको थियो। यस्ता धेरै प्रसङ्गहरू यो पुस्तकमा छुटेका छन्। तर यो व्यक्तित्व चर्चा होइन, म फेरि भन्न चाहन्छु, जस्तो उहाँ हेम पाठक दाईको बारेमा मैले त्यो पुस्तकमा कहीँ एक अंश यहाँले पाउनुहुन्न कि झापाबाट आउनुभयो, एउटा राम्रो परिवारको छोरा, पुस्तक निकाल्नुभयो, पब्लिकेसन सुरु गर्नु कुरा गरेका थियौँ यो साझा पार्टीको बारेमा। यो साझा पार्टी उहाँले सार्वजनिक गर्नुभन्दा 3 वर्ष अगाडि मैले उहाँको राजनीतिक धारणाको बारेमा यहाँ कुरा गरेको छु, न कि मनोज बाबु मिश्र भन्ने एकजना नेपालका प्रख्यात लेखकको छोरा तपाईँ भनेर सुरु गरेको छैन मैले त्यो कुरा। उहाँले जहिले पनि राजनीतिलाई गाली गर्नुहुन्थ्यो, युवाहरू राजनीतिमा आउनुपर्छ भन्नुहुन्थ्यो। मैले त्यसो भए तपाईँ चाहिँ किन आउनुहुन्न, बाहिर बसेर धारयात लाउनु हरेकलाई सजिलो छ, तपाईँ यही नालीमा पसेर फोहोर सफा गर्ने हैसियत किन राख्नुहुन्न भनेर सोधेको थिएँ। र उहाँले आफ्नो पार्टीको बारेमा एउटा योजनाहरू बताउँदै गर्दा मैले तपाईँको पार्टी नेपालमा गरी खाँदैन भनेर भनेको थिएँ। चुनावमा त्यस्तै भइदियो। हेर्नुहोस्, त्यस्तो मैले किन भनेको थिएँ भने नेपाल एउटा यस्तो देश भइदियो, यहाँ बसेर मलाई मेरो देशको बारेमा केही नकारात्मक कुराहरू बोल्न नैतिक आधार पनि छैन, म त्यो चाहन्न पनि। तर हामी सबै हाम्रो देशको परिस्थितिका बारेमा प्रत्येक सेकेन्ड जानकार छौँ। लोकतन्त्रको नाममा मतपत्र च्यातिदिएर फेरि चुनाव गराउने बहाना बोक्ने देश हो हाम्रो। र चुनाव जित्न सधैँ साम दाम दण्ड भेद भन्ने त्यो भिडबलको चाणक्यको गैर राजनैतिक चरित्रलाई यथार्थमा परिणत गर्ने संसारकै सबैभन्दा सुन्दर देश हो हाम्रो। त्यहाँ तपाईँ चुनाव जित्न कि पैसा चाहिन्छ कि बल चाहिन्छ, मनी र मसलले मात्रै त्यहाँ मतको परिणाम डिसिजन हुन्छ भने साझा पार्टी जस्तोको सिधा सफा क्लिन एजेन्डा बोकेको पार्टी कहिले सिंहदरबारमा पुग्दैन। यो कुरा ढुक्क हुनुहोला। मैले भनेको थिएँ यो तपाईँको एजेन्डाहरू सिंहदरबार पुगेपछि कार्यान्वयन हुने हो, तर त्यहाँसम्मको बाटोमै तपाईँहरू कहीँ कतै मर्नुहुन्छ, एक्सिडेन्ट हुनुहुन्छ, त्यो फ्युल नै छैन तपाईँहरूसँग त्यहाँ पुग्ने भनेको थिएँ। त्यस्तै भयो। किशोर थापा जस्तो सम्भवतः नेपालको सबैभन्दा कुशल डिजाइनर, बाबुराम भट्टराईभन्दा पनि बढी कुशल डिजाइनर हो उहाँ, योजनाविद हो, उहाँले पनि जम्मा 10,000 आसपासमा भोट ल्याएर हार्नु पर्यो। यसर्थ हामीले यो कुरा गरेका छौँ, पुस्तकमा यी बारेमा छलफल गरेका छौँ। किरण छेत्री जो नेपाली मूलको एकजना अमेरिकन, नेपालमै जन्मिएको एकजना नेपाली चेली हो, जसले CNN जस्तो विश्वकै उत्कृष्ट सञ्चार माध्यममा प्राइम टाइम न्युज कास्टरको रूपमा काम गरी, उनको बारेमा मैले लेखेको छु कि यो अमेरिकन मिडियामा काम गर्नु कति गाह्रो छ, यो अमेरिकन मिडिया कति ब्याड छ। ट्विन टावर उसकै सहरमा ढल्दै गरेको थियो, त्योभन्दा पहिला लन्डनको बीबीसीले ब्रेक गरेको थियो, तर पनि CNN भन्छ कि हामी संसारको एक नम्बरमा। यो विषयमा हामीले डिस्कस गरेका छौँ यो पुस्तकमा। यसरी धेरै रोचक पात्रहरू। शशाङ्क कोइरालाको एउटा कुरा मलाई भन्न मन छ अझै पनि यहाँ। उहाँलाई मैले 2007 सालमा राजा त्रिभुवन हुँदै गर्दा टुडी खेलमा एउटा विशाल सभा गरेर 2007 साल कार्तिकमा तपाईँकै पिताजीले संविधान सभाबाटै बनेको संविधानले अब नेपालको चलाउँछ भनेर भन्नुभयो। 7 पछि 70सम्म आउँदा पनि यो काङ्ग्रेसले के हेरेर बस्यो त? त्यसो भए संविधान सभामा त तपाईँलाई त प्रचण्डले लगिदिनु पर्यो, केपी ओलीले लगिदिनु पर्यो, काङ्ग्रेस त आफैले जानेर गएको होइन, घिच्याएर गएको हो नि काङ्ग्रेस, माने पनि नमाने पनि। अनि अहिले फेरि सबैभन्दा ठुलो प्रवक्ता बनेर उभिनुको पछाडि 70 वर्षसम्म काङ्ग्रेस के हेरेर बस्यो भनेर हामीले छलफल गरेका छौँ। यसमा मेरो पार्टीगत व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन, किनभने संसारले मानेको कुरा एउटा यथार्थ सत्य यहाँ भन्न सकिन्छ। विश्वले आज पनि नेपालको पोलिटिकल हिस्ट्रीको पन्ना पल्टाउने हो भने त्यो इतिहास बीपी कोइरालाबाटै सुरु हुन्छ। यद्यपि आजको राजनीतिका हिरोहरू धेरै छन्। मलाई व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि विषयमा उठान गर्ने क्रममा ती विषयहरूमा हामीले छलफल गरेका थियौँ। मैले नन्दकिशोर पुन जो वर्तमान उपराष्ट्रपति हुनुहुन्छ उहाँसँग एउटा रोल्पाको दुर्गम गाउँको बिहान खाए साँझ के खाउँ भन्ने अवस्थाको सामान्य पृथ्वीनारायण क्याम्पसबाट ग्रेजुएट गरेको मगरको छोरो कसरी यस्तो राजतन्त्रै फालिदिन्छु भन्ने आन्दोलनमा लाग्यो भनेर सुरु गरे। बेनीमा लडाइँ लड्दा उहाँहरूले लडाइँको कहिले पनि सही किसिमले र सकारात्मक किसिमले व्याख्या गर्नु न्यायसङ्गत होइन, त्यो खराबै चिज हो, तर एउटा विषय हो जसलाई सबैले जान्नु जरुरी हुन्छ। नत्र वार एन्ड पिस भन्ने पुस्तक लियो टल्स्टायको नोबेल प्राइज पाउन हकदार थिएन। र त्यो माओवादी युद्धको सबैभन्दा जुझारु र अग्रपङ्क्तिमा रहेको एउटा लडाकुलाई मैले सोधेको थिएँ, तपाईँले लडेको सबभन्दा खराब युद्ध कुन थियो? उहाँले बेनीको युद्धलाई भन्नुभयो। त्यो यस अर्थमा खराब रहेछ कि युद्ध सकिएर हामीले जित्यौँ भनेर युद्ध उन्मादमा रमाइरहेका सिपाहीहरूलाई उहाँले लगेर कहीँ आल बस्नुभएको भैँसीलाई उठाएर त्यो आलको पानी पिलाउन बाध्य भएको थियो। युद्धको एउटा पाटोको चित्रण हो कि मानिसले यो युद्धमा सबै जायज हुन्छ भने जस्तै पानी पिउन नपाएर त्यतिसम्म भएको थियो। मैले त्यति बेला हाम्रो पश्चिमको नालापानी किल्लामा सतलज नदी नजिकै लडिरहेका वीरबहादुर बरबहादुर र कुँवरलाई सम्झेँ कि पानीको अभावले कति दिन किल्लाभित्र उनीहरू छटपटाएका थिए। त्यही पारी नजिकैको सतलज नदीमा गएर पिउने अवस्था पनि रहेन उहाँहरूको। बेनीमा सेती नदी थियो, त्यहाँ बसेर उनीहरू पानी पिउन सकेनन्, किनकि त्यो एउटा नाजायज युद्ध थियो। त्यसैले उनीहरूलाई सबै बिहान घामभन्दा अगाडि भाग्नु थियो बेनी बजारबाट। यो कुराहरू पुस्तकमा समावेश गरिएको छ। यसैले मलाई लाग्छ, र अघि नारायण पुरी दाईले भन्नुभयो जस्तै ओष्टबहादुर बोगटी जो बितिसक्नुभएका, मृत्युवरण गरिसक्नुभएका एकजना नेपाली नेता हुनुहुन्छ, जसले माओवादीमा सबैभन्दा बढी बाबुराम भट्टराई र प्रचण्डको बीचको टकरावलाई मत्थर पार्ने एउटा पात्रको रूपमा जीवनभर आफूलाई सेक्रिफाइस गरिरहनु भयो। उहाँ बित्नु भएपछि यो पुस्तक प्रकाशन भयो, तर उहाँले बोल्नुभएको कुराहरू मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलनमा विगत र भोलि इतिहासलाई पाठ पढाउने हैसियत राख्छ यो च्याप्टरले भन्ने मैले ठानेको छु। र अझ इन्ट्रेस्टिङ कुरा एउटा यहाँनिर म भनिहालौँ, हेम पाठक दाई यहाँ हुँदाहुँदै उहाँले आफ्नो यो पुस्तकमा मैले गरेको अनुसन्धानको क्रममा दुई चारवटा कुराहरू के बताउनु भएको छ भने, एकजना कोही व्यक्ति जो यहाँ हुनुहुन्न उहाँको बारेमा उहाँले खुलेर प्रशंसा गर्नुभएको छ। मैले त्यस्तो अरूको योगदानको चर्चा गर्ने व्यक्तिहरू चाहिँ हामी नेपालीमा ज्यादै कम भेटेको छु। त्यो मध्ये एउटा हेम दाई पनि, एकचोटि दाईलाई तालीको आग्रह गर्दछु म, please. Thank you so much. र यति भन्दै मैले अलिकति लामो बोल्न पुगेँ होला, यसको लागि क्षमा चाहन्छु। र अन्तमा फेरि ग्रेटर अस्टिन नेपाली सोसाइटी र यसको सम्पूर्ण हिसाबले यो पुस्तकको दायित्व लिइदिनुभएका मेरो आग्रहलाई स्वीकार गरी म न्युयोर्कदेखि यहाँसम्म उहाँकै आड भरोसामा आइपुगेँ र आज यो अत्यन्त सभ्य सौम्य सभामा आफूलाई प्रस्तुत गर्ने मौका पाएँ। यो सबै समेत जुराइदिने आदरणीय हेम दाईलाई म फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको समय र यहाँहरूको उपस्थिति यो सबै मेरो लागि एउटा ठुलो उपहार सरह हो। Thank you so much.
धन्यवाद लेखकज्यू। अब यस कार्यक्रमको बारेमा आफ्ना विचारहरू राखिदिनको निमित्त म फोटो पत्रकार मित्र रविन पियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार धर्मजी, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अग्रजहरू, डायसमा हुनुहुने प्रमुख दाई र अध्यक्षज्यू, हाम्रा लेखक, मलाई अचानक यहाँ दुई शब्द बोल्न पठाइदिनु भयो। फोटो पत्रकारिता गरिरहेको मान्छेलाई एकैचोटि बोलाउँदाखेरि अनौठो लाग्दो रहेछ। अब यहाँ मैले के भनौँ, जति पनि उहाँले आफ्नो पुस्तकको बारेमा भनिसक्नु भएको छ, आधा जति त पढे जस्तै भइसक्यो, अब यसपछि पढ्न पाइन्छ होला। तर उहाँ जस्तो पत्रकारिता अब कति सालमा सुरु गर्नुभयो? 57मा। मैले लगभग 52 साल 90बाट सुरु गरेको, तर मभन्दा नि उहाँ गुरु हुनुहुन्छ, किनकि त्यो बेलामा भर्खर भर्खर 52 सालमा हो नेपालमा माओवादीको सुरु भएको थियो र त्यतिखेर डर लाग्दो पनि थियो।
र हामीलाई सत्य कुरा बोल्दाखेरि के हुन्छ भरे भन्ने कुरा थाहा थिएन। र उहाँको न्युज उहाँले भन्नुहुँदा उहाँलाई कुनै आफ्नो कुनै पनि मतलब छैन कि देशको लागि चाहिँ गर्नुभएको छ। उहाँले जुन टेलिभिजनमा बोल्नुहुन्थ्यो कि मलाई पनि लाग्थ्यो कि ओहो यस्तो भयो, यस्तो मान्छे यसरी गर्नुहुन्छ भने म किन पछि हट्ने भन्ने म सोध्थेँ। किनकि त्यति बेला कसैले पनि सिधै कुरो एउटा राजनीतिज्ञ एउटा कुनै पनि पदमा भएको मान्छेले बोल्न सोध्न सक्नुहुन्न थियो। जस्तै मैले एउटा कार्टुन त्यस्तो कुरो धेरै कार्टुन लेखेँ। सुरुमा मेरो यहाँको क्लिन्टन चाहिँ यहाँको राष्ट्रपति थियो भने उता गिरिजा प्रसाद हुनुहुन्थ्यो। मेरो पहिलो कार्टुन थियो क्लिन्टन नेपाल जाँदाखेरि गिरिजा र उहाँको मैले एउटा कार्टुन बनाएको थिएँ र त्यो विवाद भयो त्यसमा, होइन। त्यस्तो कुरो के हुन्छ भने डर पनि लाग्दो रहेछ कि अब फ्यामिली भएको मान्छे घरमा मेरो चाहिँ समाचार पत्र थियो काष्ठमण्डपमा र म हिँडेर उहाँ सोह्रखुट्टे जानु पर्थ्यो। कतै राति मलाई कसले किडन्याप त गरिदिने होइन, त्यस्तो कुरो हुन्थ्यो। अनि अर्को कुरो मलाई कार्टुन गर्दाखेरि र पत्रकारिता त्यतिखेर धेरै धम्कीहरू आउँथ्यो, उहाँहरूलाई थाहा छ र कसरी गर्नुभएको छ भन्ने कुरो त। र त्यतिखेर चाहिँ मैले एउटा पाँचजना चारजना भनौँ न, मनमोहन अधिकारी, गिरिजा प्रसाद, माधव नेपाल र अर्को गणेशमान उहाँहरूले चाहिँ एउटा कुर्चीको लागि चाहिँ एउटा कुकुरको आकार बनाएर मैले एउटा हड्डीको लागि लडिरहेको बनाएको थिएँ। त्यतिखेर गर्दाखेरि मलाई निकै धम्कीहरू आएको थियो कि अब यो फिजाउँछ कि जस्तो, होइन। त्यो बेला घटना पनि घटेको थियो। इन्डियामा एउटा कार्टुनिस्टलाई त्यही कार्टुनको विषयमा अपहरण गरी हत्या गरिएको थियो। त्यस्तै गरी उहाँले अहिले एउटा निर्धक्क रूपले एउटा भनौँ न निडर भएर चाहिँ एउटा मिडियामा अगाडि आउनुभयो, खुसी लाग्यो। र उहाँको जुन पुस्तक छ the hope पढ्न चाँडै नै पाइन्छ। अब उहाँको चाहिँ होपले चाहिँ सारा राम्रो चाहिँ सबैको मनमा चाहिँ म बस्न सकौँ, यही शुभकामना दिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद। र ग्रेटरलाई पनि पत्रकारहरूको लागि चाहिँ यति ठुलो मास जम्मा गरेर एउटा सानो कार्यक्रमहरू पनि गरिदिएकोमा ग्रेटर अस्टिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि पत्रकार पनि एउटा अङ्ग हो एउटा समाजको, एउटा समाजको कुरीतिहरूलाई छर्लङ्ग पार्ने कुरो चिज हो। त्यसलाई मनन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना दिन चाहन्छु राम बराठाजीलाई। र हेमदाईको विषयमा एउटा सानो कुरा बोल्न मन लाग्यो। सायद अस्टिनमा रबिन पिया एउटा फोटो पत्रकार हो भनेर चिनाउनु उहाँ हो। मेरो लागि चाहिँ मेरो जे जे पनि मेरो हृदयमा छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज उहाँले मलाई चिन्नु पाएको छ। धन्यवाद, thank you.
एउटा सूचना छ, यो जुन अहिले भर्खर विमोचित भएको पुस्तक बिक्रीमा आएको छ र यसको मूल्य $20। तर यहाँ ग्रेटर अस्टिनले रिक्वेस्टलाई उहाँले स्वीकार गर्दै आजको लागि $10मा। यो चाहिँ निशान पहाडी भाइ उठा त, निशान पहाडीले यो लिएर आउनुहुन्छ। तर यताबाट बोलेको कुराहरूलाई डिस्टर्ब नहुने गरी यसलाई चाहिँ बेच्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद रबिन पियाजी। उहाँले आफ्ना विचारहरू यस कार्यक्रमको बारेमा, आफ्ना बारेमा राखेर गइसक्नु भएको छ। र हाम्रो कार्यक्रममा नेपालबाट विश्व सन्देश साप्ताहिक पत्रिकाका सम्पादक श्री सुरज भण्डारी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई उठिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। यस्तै गरेर आफ्ना केही भनाइहरू यस कार्यक्रमको बारेमा राखिदिनु हुनको निमित्त नारी पत्रिकाका सहसम्पादक झरना नहर्कीलाई आफ्ना शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद किरणजी। आयोजक संस्था ग्रेटर अस्टिन, यस कार्यक्रमका आयोजक हेम पाठकज्यू, अध्यक्षज्यू तथा पुस्तक समायिक पुस्तक प्रकाशित गर्ने किरण आचार्यजीलाई शुभकामना दिन चाहन्छु र उहाँको साथमा हात साथ दिनको लागि आज यस कार्यक्रममा उपस्थित हुनुभएका दिदी तथा बहिनीहरूलाई पनि म स्वागत तथा यस्तो प्रोत्साहन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
मैले लिइनँ खै त्यतिर त्यतिर तपाईँले आफै पढ्यो।
हामी पत्रकार सबै तपाईँहरूको लागि, तपाईँहरूको हितको लागि, तपाईँहरूको लागि नै कलम चलाउने हो र तपाईँहरूको साथ भएन भने हामी कलम पनि त्यही अनुसारले उत्साहित भएर चलाउन पनि सक्दैनौँ। र त्यो कारणले गर्दा यो मासले गर्दा मैले के फिल गरेँ भने अस्टिनमा भर्खरै आएको हो र हामीलाई अस्टिन, ग्रेटर अस्टिन, अस्टिनका दाजुभाइ दिदीबहिनीले पनि हाम्रो कलम चलाउन यसरी नै साथ दिनुहुन्छ कि भन्ने एक प्रकारको प्रोत्साहन आज मैले यो कार्यक्रमबाट महसुस गरेको छु। अर्को कुरा भन्नुपर्दाखेरि हामी अमेरिकामा छौँ, तर अमेरिकामा बसेर नेपालमा पत्रकारिता गर्ने कुरा भनेको नेपाल जस्तो हाम्रो विकासशील मुलुक कति गाह्रो होला। त्यसमा पनि हाम्रा पार्टीगतका कुराहरू, लबिङका कुराहरू, संस्थागत कुराहरू, फाइनान्सका कुराहरू, यी सबै यावत कुराहरूमा हामी धेरै अन्तरमा बसेर धेरै कुरा सोचेर नेपालमा हामीले पत्रकारिता गर्नुपर्छ। किरणजीले पनि अनुभव गरिसक्नु भएको कुरा हो र हामीले चाहँदा चाहँदै पनि, हामीले गर्न खोज्दा पनि यति अवरोधहरू आउँछन् जसले गर्दा कहिलेकाहीँ हामीले कलमलाई कहिले स्टप पनि गर्नुपर्ने हुनसक्छ। तर मैले आफूले अनुभव गर्दाखेरि किरणजीलाई मैले एकचोटि मात्रै नेपालमा भेट्ने मौका पाएँ, म फेरि दोस्रो पटक भेट्ने मौका।